नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म प्रेमध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाले सञ्चालन गरेको बारुण यन्त्रले आर्थिक वर्ष 2074-75मा 53वटा आगलागीका घटना नियन्त्रण गर्यो। आगामी दिनमा अझै प्रभावकारी सेवा दिनका लागि पहल भइरहेको नगरपालिकाको जानकारी। प्रदेश नम्बर 4 को प्रदेश सरकारले प्रादेशिक विश्वविद्यालय र प्राविधिक महाविद्यालयको सम्भाव्यताको अध्ययन सुरु गर्यो। सम्भाव्यताका बारेमा सोमबार कावासोतीमा अन्तर्क्रिया सम्पन्न। राष्ट्रिय सभाका सबै सदस्यहरूको गोला प्रथाद्वारा पदावधि निर्धारण गरियो। 19 जना सांसदको 2 वर्ष, 20 जनाको 4 वर्ष र बाँकी 20 जनाको 6 वर्ष कार्यकाल कायम। चीन भ्रमणमा विकासको एजेन्डाले प्राथमिकता पाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रेल सडक निर्माण र जलविद्युत आयोजना कार्यान्वयनमा चिनिया सहयोग जुटाउने बारेमा छलफल हुने जानकारी। र कोलम्बियाको नयाँ राष्ट्रपतिमा इभान ड्युक निर्वाचित। अब समाचार विस्तारमा। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाद्वारा सञ्चालित बारुण यन्त्रले आर्थिक वर्ष 2074-75मा 53वटा आगलागीका घटनाहरू नियन्त्रण गरेको नगरपालिकाले जनाएको छ। बर्दघाट सुस्ता पूर्व नवलपुरमा रहेको एकमात्र बारुण यन्त्रले जिल्लाभर मात्र नभई जिल्लाभन्दा बाहिर चितवन रूपन्देहीसम्म पुगेर पनि आगलागी नियन्त्रण गरेको हो। तर बारुण यन्त्र सञ्चालनमा भने समस्या रहेको नगरपालिकाले जनाएको छ। बारुण यन्त्र सञ्चालनका लागि पर्याप्त जनशक्ति पर्याप्त नहुँदा प्रभावकारी सेवा उपलब्ध गराउन नसकिएको कावासोती नगरपालिकाका इन्जिनियर तथा सूचना अधिकृत पवन रूपाखेतीले जानकारी दिनुभयो। जनशक्तिको रूपमा जम्मा एकजना चालक र एकजना फायरम्यान रहेका छन्। त्यस्तै अत्याधुनिक सामानको पनि अभाव रहेको रूपाखेतीको भनाइ छ।
आगलागी निभाएको छ। नवलपुर क्षेत्रका गैँडाकोट, देवचुलीदेखि लिएर बर्दघाटसम्मका सबै नगरपालिकालाई यसले सेवा दिएको अवस्था छ। तर त्यति हुँदाहुँदै पनि कावासोती नगरपालिकाको दमकलमा स्टाफको कमी रहेको छ। जम्मा एउटा ड्राइभर र एउटा फायरम्यानद्वारा हामीले सेवा दिनु परेको अवस्था छ। त्यो कारणले गर्दा मान्छे हाम्रो चालक दल र बारुण यन्त्रको फायर फाइटरहरू बिदा पनि बस्न नपाउने र जहाँ आगलागी हुँदा पनि प्रभावकारी हिसाबले निभाउन नसकिने अवस्था केही समस्याहरू देखिएको छ। एउटै मान्छेले पाइप हाल्नुपर्ने र अर्कोले त्यो सिस्टम चलाउनु पर्ने कारणले गर्दा दुईजनाले मात्रै निकै जटिलता र गाह्रो तरिकाले हामीले सेवा प्रदान गरिरहेका छौँ। यति जनशक्ति कम हुँदाहुँदै पनि हाम्रो कावासोती नगरपालिकाको दमकलले यस भेगकै सबैभन्दा राम्रो काम गरिरहेको अवस्था छ।
उहाँले यस भेगमै रहेको एकमात्र दमकलले अत्यन्तै राम्रो काम गर्न सफल भएको दावी समेत गर्नुभयो। आर्थिक वर्ष 2075-76मा भने जिल्ला विपद व्यवस्थापनको समन्वयमा जिल्ला स्थित चारवटै नगरपालिकाको सहयोगमा यसको कार्यक्षमता बढाउने योजना रहेको पनि जानकारी दिनुभयो। नगरपालिका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतहरूको बैठक बसी जनशक्ति बढाउनका लागि पहल भइरहेको र यसबाट बारुण यन्त्रको व्यवस्थापनमा भएका समस्या तथा कमी कमजोरीलाई हटाउन सकिने समेत उहाँको भनाइ छ। प्रदेश नम्बर 4 को प्रदेश सरकारले प्रदेश 4 मा प्रादेशिक विश्वविद्यालय र प्राविधिक महाविद्यालयको सम्भाव्यताको अध्ययन सुरु गरेको छ। संविधानमा प्रदेश सरकारले आफ्नो क्षेत्रमा प्रादेशिक विश्वविद्यालय र प्राविधिक महाविद्यालय खोल्न पाउने प्रावधान संविधानमा उल्लेख गरेपछि प्रदेश सरकारले यसको अध्ययन सुरु गरेको हो। सोही क्रममा सोमबार नवलपुर जिल्लाको कावासोतीमा पनि शिक्षा क्षेत्रका सरोकारवालाहरूबीच छलफल तथा अन्तर्क्रिया भएको छ।
प्रदेश नम्बर 4 को सामाजिक विकास मन्त्रालयद्वारा कावासतीमा आयोजित राय सुझाव सङ्कलनका लागि छलफल तथा अन्तर्क्रियामा सहभागीहरूले नवलपुरमा कृषि महाविद्यालयको सम्भाव्यतालाई बढी मात्रामा जोड दिएका थिए। प्रादेशिक विश्वविद्यालय र प्राविधिक महाविद्यालय स्थापना अध्ययन कार्यदलको सहभागितामा भएको कार्यक्रममा नवलपुरका जिल्ला समन्वय अधिकारी चेसराम आले, नवलपुरका सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेल, मध्यबिन्दु नगरपालिकाका प्रमुख चन्द्रबहादुर राणा, राजनैतिक दलका प्रतिनिधिहरू, लुम्बिनी आदर्श डिग्री कलेजका प्रमुख बाबुराम राणा, मध्यबिन्दु बहुमुखी क्याम्पसका प्रमुख मुक्तिराम पाण्डे, कुमारवर्ती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख गुरु सुवेदी लगायतले प्रदेशमा प्राविधिक विषयमा जलस्रोत, कृषि, पर्यटन, जडीबुटी, IT लगायतका विषय उपयुक्त हुने भन्दै आफ्ना भनाइहरू राख्नु भएको थियो। त्यस्तै कार्यक्रममा सहभागीहरूले प्राविधिक महाविद्यालय धेरै ठाउँमा कि एकै ठाउँमा परम्परागत ज्ञान र सिपमा आधारित पाठ्यक्रम निर्माणमा आआफ्नो राय व्यक्त गरेका थिए। प्रादेशिक विश्वविद्यालय तथा प्राविधिक महाविद्यालय स्थापना अध्ययनको लागि गठित कार्यदलका पदाधिकारीहरूले सहजीकरण गरेको कार्यक्रममा कावासती नगरपालिकाका नगर शिक्षा प्रमुख कृष्णचन्द्र पोखरेलले सञ्चालन गर्नुभएको थियो। कार्यदलले विभिन्न जिल्लामा सरोकारवालाहरूसँग सङ्कलन गरेको सुझावको प्रतिवेदन प्रदेश सरकारमा आषाढ 25 भित्रमा बुझाउने योजना रहेको जनाइएको छ। बर्दघाट सुस्तपूर्व नवलपरासीको मध्यबिन्दु 6 स्थित नमुना अपाङ्ग केन्द्रले स्थापना कालको 3 वर्षको छोटो समयमा नै विभिन्न कार्यहरू गर्न सफल भएको छ। यस संस्थामा 11 दृष्टिविहीन र 5 जना शारीरिक अपाङ्गता रहेका व्यक्तिहरू हुनुहुन्छ। संस्थाले स्वरोजगारमूलक तालिम दिनुका साथै अहिले 5 दिने उद्घोषण तथा नेतृत्व विकास तालिम पनि प्रदान गरिरहेको छ। सरकारले अपाङ्गता भएका व्यक्तिहरूको सेवा सुविधालाई प्राथमिकतामा राख्दा राख्दै पनि पूर्ण रूपमा उनीहरूले जे जति पाउने अधिकारहरू छन् ती अधिकारबाट वञ्चित हुनु परेको अवस्था अझै पनि कायम रहेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
सामाजिक सांस्कृतिक वातावरणका साथै संसार समेतबाट समस्या सिर्जना हुनु अपाङ्गता हो। दैनिक क्रियाकलाप सामान्य रूपमा सञ्चालन गर्न एवं सामाजिक जीवनमा सहभागी हुन कठिनाई हुने अवस्थालाई अपाङ्गता भनिन्छ। संसारभरि अपाङ्ग कुनै शारीरिकबाट त कुनै मानसिकबाट त अपाङ्ग हुन्छन्। अपाङ्ग भएकाहरूलाई समाजले हेर्ने दृष्टिकोण अलि भिन्न प्रकारको हुने गरेको स्पष्ट देखिएको छ। विगतका केही वर्षहरूमा समाजले अपाङ्गहरूप्रति गर्ने व्यवहारलाई ध्यानमा राखी सरकारका विभिन्न स्थानीय निकायद्वारा अपाङ्ग संस्थाहरूको स्थापना गरेको छ र उनीहरूलाई सहयोग गर्दै आएको छ भने कतिपयले व्यक्तिगत रूपमा नै संस्था सञ्चालन गर्दै आएको छ। यस्तै एक उदाहरण बनेको छ मध्यबिन्दु 6 मा अवस्थित नमुना अपाङ्ग केन्द्र। यस संस्था अपाङ्गता भएका व्यक्तिहरूबाट सञ्चालित संस्था हो। यस संस्थामा अपाङ्ग भएका व्यक्तिहरूद्वारा दैनिकी जीवनमा प्रयोग गर्ने सामानहरू उत्पादन गरिन्छ, जसमध्ये हर्पिक, फिनेल, सरफ, अगरबत्ती जस्ता सामग्री उत्पादन गर्ने गर्दछन्। यस सामग्रीहरूलाई नेपालगञ्ज, बर्दिया, झापा, गोर्खा, नवलपुर क्षेत्रको विभिन्न होटल, हस्पिटल, विद्यालयमा होलसेल मूल्यमा बिक्री वितरण गरेको नमुना अपाङ्ग केन्द्रका अध्यक्ष बलबहादुर मल्लले जानकारी दिनुभयो।
नेपालगञ्ज, बर्दिया, झापा जस्तै गोर्खातिर पनि पुग्छ र यही नवलपुर क्षेत्रमा पनि विभिन्न होटेल अनि त्यस्तै गरी स्कुल अनि हस्पिटलहरूमा व्यक्तिको घर घर पनि पुगिरहेको हुन्छ।
नमुना अपाङ्ग केन्द्र स्थापना भएको 3 वर्षको छोटो समयमा नै विभिन्न कार्यहरू गर्न सफल भएको छ। यस संस्थामा 11 दृष्टिविहीन र 5 जना शारीरिक अपाङ्गता रहेका व्यक्तिहरू छन्। यो संस्थाले स्वरोजगारमूलक तालिम दिनुका साथै अहिले 5 दिने उद्घोषण तथा नेतृत्व विकास तालिम चलाइरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको सेवा सुविधालाई प्राथमिकतामा राख्दा राख्दै पनि पूर्ण रूपमा उनीहरूले जे जति पाउने अधिकारहरू छन् ती अधिकारबाट वञ्चित हुनु परेको अवस्था अझै पनि कायम रहेको छ। यस संस्थाबाट 5 दिने उद्घोषण तथा नेतृत्व विकास तालिम चलिरहेको छ। तालिम त लिन्छ, तर तालिम पश्चात के गर्ने नगर्ने भन्ने हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूले आफूहरूले लिएका तालिमको उपयोग गर्नका लागि एउटा राम्रो वातावरण सिर्जना होस् भन्ने चाहन्छन्। उनीहरूलाई तालिम पश्चात स्वरोजगार भई कार्य गर्नुका साथै सरकारबाट नै अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकार र गरेर खाने बाटो देखाइदिनका लागि नेपाल सरकार सामु नमुना अपाङ्ग कोषाध्यक्षले अनुरोध गर्नुभयो।
लाई त अब राज्यको दायित्व भनेको त तिनीहरूको व्यवस्थापन गर्नु, उनीहरूलाई उचित किसिमको प्रबन्ध मिलाउनु राज्यको दायित्व हो। विभिन्न किसिमका तालिमहरूको आयोजना गरिन्छ है, अनि त्यस्ता तालिमहरूमा हामी सहभागी भइन्छ। तर त्यो तालिमबाट के गर्ने त? आज तालिम लियो, भोलि के गर्ने? जस्तै 5 दिने 4 दिने तालिम हुन्छ, त्यो तालिमको उपयोग गर्नको लागि कुनै एउटा त्यस्तो वातावरण मिलोस् कि त्यो तालिमको सदुपयोग गरेर हामीले कुनै एउटा रोजगारमूलक एउटा बाटोमा लाग्न सकियो भने पो त्यो तालिमको कुनै अस्तित्व हुन्छ। सरकारले पनि त्यो कुरामा चाहिँ अलिकति व्यवस्थापन गर्नको लागि अपाङ्गता भएका व्यक्तिहरूको हक हित अधिकार र उनीहरूले एउटा गरेर खाने बाटो देखाइदिनको लागि म यो नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय जनगणना 2068 का अनुसार नेपालमा कुल जनसङ्ख्याको झन्डै 2% अर्थात् 5.5 लाख अपाङ्गता भएका व्यक्तिहरू छन्। बौद्धिक अपाङ्गता भएका व्यक्तिको वास्तविक तथ्याङ्क पत्ता लगाउन समस्या देखिएको छ। त्यस्तै गरी यस नमुना अपाङ्ग केन्द्रले अपाङ्गता भएका व्यक्तिहरूको बौद्धिक क्षमता वृद्धि गर्नका लागि 5 दिने उद्घोषण तथा नेतृत्व विकास तालिम सञ्चालन गरेको हो। तालिममा उद्घोषण भनेको के हो, उद्घोषक गर्दा के कस्ता कुराहरू ध्यान दिनु पर्दछ, उद्घोषक कसरी गर्नुपर्छ लगायतका नेतृत्व विकासका बारेमा परीक्षार्थीहरूलाई दिइने कुरा प्रशिक्षक बसन्ती कण्डेलले बताउनुभयो।
कार्य सुरु हुँदैछ। यसमा चाहिँ विशेष गरी उद्घोषण भनेको के हो, उद्घोषण गर्दाखेरि के कस्ता कुराहरूमा ध्यान पुर्याउनुपर्छ, उद्घोषण कसरी गर्नुपर्छ लगायत नेतृत्व विकासका बारेमा चाहिँ हामीले प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिनेछौँ।
संस्थागत संरचना भन्दा बाहिर रहेका अपाङ्गता भएकाहरूलाई राज्यले प्रदान गरेका सेवा तथा सुविधा उपयोग गर्ने वातावरण निर्माण गर्नुका साथै अपाङ्ग भएका व्यक्तिको जीवनयापनमा सहजता ल्याउन आवश्यक नीति तथा कार्यक्रम ल्याउनु पर्दछ। समाजमा अपाङ्गता भएकाहरूको शिक्षा, स्वास्थ्य र रोजगार र राजनीति क्षेत्रको पहुँचमा पुर्याउन राज्यले नै सहयोग गर्नुपर्दछ। बुद्धदर्शन न्युजका लागि यामु कुमालको साथमा केसरी सोती मगरको रिपोर्ट।
नारायणगढ मोगलिन सडक खण्डको काली खोलाको पुलमा आइतबार राति 9:30 बजे ढुङ्गा खसेर ट्रकमा लाग्दा ट्रक चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार मृत्यु हुनेमा नारायणगढबाट मोगलिनतर्फ जाँदै गरेको ग 1 ख 8228 नम्बरको ट्रकका चालक तनहुँ शुक्ला गण्डकी नगरपालिका बस्ने 36 वर्षीय कृष्ण ढुङ्गाना रहेका छन्। ढुङ्गा ट्रकको चालकतर्फ झरेपछि गम्भीर घाइते भएका उनको उपचारका लागि भरतपुर ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। बर्सातसँगै पछिल्लो समयमा सो सडकमा पहिरो र ढुङ्गा खस्ने समस्या आएको छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाले सञ्चालन गरेको बारुण यन्त्रले आर्थिक वर्ष 2074-75मा 53वटा आगलागीका घटना नियन्त्रण गर्यो। आगामी दिनमा अझै प्रभावकारी सेवा दिनका लागि पहल भइरहेको नगरपालिकाको जानकारी। प्रदेश नम्बर 4 को प्रदेश सरकारले प्रादेशिक विश्वविद्यालय र प्राविधिक महाविद्यालयको सम्भाव्यताको अध्ययन सुरु गर्यो। सम्भाव्यताका बारेमा सोमबार कावासोतीमा अन्तर्क्रिया सम्पन्न। राष्ट्रिय सभाका सबै सदस्यहरूको गोला प्रथाद्वारा पदावधि निर्धारण गरियो। 19 जना सांसदको 2 वर्ष, 20 जनाको 4 वर्ष र बाँकी 20 जनाको 6 वर्ष कार्यकाल कायम। चीन भ्रमणमा विकासको एजेन्डाले प्राथमिकता पाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रेल सडक निर्माण र जलविद्युत आयोजना कार्यान्वयनमा चिनिया सहयोग जुटाउने बारेमा छलफल हुने जानकारी। र कोलम्बियाको नयाँ राष्ट्रपतिमा इभान ड्युक निर्वाचित।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्। अब बाँकी न्युज। मनसुन सुरु भएसँगै कालीगण्डकी नदीमा पानीको बहाव बढ्दै गएपछि जलयात्रा रोकिएको छ। विशेष गरी चैत, वैशाख र जेठमा सिजन अनुरूप सञ्चालन हुने जलयात्रा यस वर्ष जेठको तेस्रो सातादेखि नै मनसुन सुरु भएकाले ऱ्याफ्टिङ प्रभावित बनेको हो। विगतका वर्षमा कालीगण्डकी नदीमा अङ्ग्रेजी महिना सेप्टेम्बरको मध्यदेखि अक्टोबरसम्म र मार्चदेखि जुनसम्म जलयात्रा सहज रूपमा सञ्चालन गरिए पनि यस वर्ष वर्षातको समय छिटो सुरु भएका कारण ऱ्याफ्टिङ सञ्चालन गर्न नसक्दा पर्यटकलाई फर्काउनु पर्ने अवस्था आएको स्थानीय ऱ्याफ्टिङ व्यवसायी होमबहादुर पुनले जानकारी दिनुभयो। लामो समथर र कम बहाव भएकाले विदेशी नागरिक अन्य नदीभन्दा कालीगण्डकीलाई नै रोज्ने गर्दछन्। ऱ्याफ्टिङका लागि कालीगण्डकी नदीमा अहिले विदेशी पर्यटकसँगै स्वदेशी पर्यटकको आकर्षण पनि बढ्दै गएको छ। राष्ट्रिय सभाका सबै सदस्यहरूको गोला प्रथाद्वारा पदावधि निर्धारण गरिएको छ। संघीय संसद सचिवालयले नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यहरूको पदावधि गोला प्रथाद्वारा सोमबार टुङ्गो लगाएको हो। जसअनुसार 19 जना सांसदको 2 वर्ष, 20 जनाको 4 वर्ष र बाँकी 20 जनाको 6 वर्ष कार्यकाल कायम भएको छ। प्रत्येक 2 वर्षमा राष्ट्रिय सभाका एक तिहाई सांसदको कार्यकाल सकिने संवैधानिक व्यवस्था अनुरूप गोला प्रथाबाट पदावधि टुङ्गो लगाइएको हो।
नेपालको संविधानको धारा 86 को उपधारा 5 बमोजिम निर्वाचन वा मनोनयन जुन तरिकाले सदस्य बनेका थिए रिक्त हुन आउने पदमा त्यसरी नै पूर्ति गरिनेछ। संघीय संसदको माथिल्लो सदनका रूपमा रहेको राष्ट्रिय सभा 59 सदस्य रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा विकासको एजेन्डाले प्राथमिकता पाउने बताएका छन्। ओली चिनिया समकक्ष ली खछ्याङको निमन्त्रणामा मंगलबार चीनको औपचारिक भ्रमणमा जाँदैछन्। भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेटवार्ता गर्नुका साथै खछ्याङसँग प्रतिनिधिमण्डल स्तरमा वार्ता गर्नेछन्। भ्रमणबारे संसदलाई जानकारी गराउँदै प्रधानमन्त्री ओलीले चीन समस्या सहित छिमेकी भएको जानकारी गराउँदै प्रधानमन्त्री ओलीले चीन समस्या सहित छिमेकी भएको पनि बताए। उनले भने, चीन जसले हाम्रो सार्वभौम सत्ताको खुलेआम सम्मान गरेको छ, आफू धेरै विकसित नभएको अवस्थामा पनि नेपाललाई राम्रो सहयोग गरेको थियो। म त्यो देशको भ्रमणमा जाँदैछु। अघिल्लो पटक प्रधानमन्त्री हुँदा आफूले चीनसँग दूरगामी महत्त्वका समझदारीहरू गरेको स्मरण गर्दै उनले ती सम्झौताहरू र संयुक्त वक्तव्यमा उल्लेख गरेका कुरामा थप छलफल गर्ने बताए। चिनिया नेताहरूसँगको भेटमा व्यापार घाटा कम गर्ने तथा ओभर अन्तर्गत पूर्वाधार विकास, रेल सडक निर्माण र जलविद्युत आयोजना कार्यान्वयनमा चिनिया सहयोग कसरी जुटाउने छलफल गर्ने प्रधानमन्त्रीले बताए। अब जनताको विचार। असुरक्षित प्रसुतिका कारण नेपालमा वर्षेनी सयौं महिलाहरूको ज्यान जाने गरेको तथ्याङ्कले बताउने गरेको छ। आमा र बच्चा दुवैको स्वास्थ्यका लागि सुरक्षित प्रसुति गराउनु आवश्यक छ, तर नेपालका कतिपय दुर्गम तथा अशिक्षित स्थानहरूमा असुरक्षित तरिकाले प्रसुति गराउनु पर्ने बाध्यता अद्यापि कायम छ। देशलाई आवश्यक पर्ने स्वस्थ नागरिक उत्पादन कार्यका लागि सुरक्षित मातृत्व अति आवश्यक रहेको स्वास्थ्यकर्मीको भनाइ छ। यसैबीच आज हामीले सुरक्षित प्रसुतिको किन आवश्यक छ र सुरक्षित प्रसुतिका लागि के गर्न सकिन्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
र मर्नेको सङ्ख्या धेरै छ। अनि त्यसपछि बच्चाहरू पनि कतिपय बच्चालाई अक्सिजन नपुगेर बितिरहेको हुन्छ होइन। कतिपय बच्चाहरू चाहिँ नि त्यो के एबनर्मल भएर पनि गइरहेको हुन्छ। त्यसैले सुरक्षित प्रसुति हुन आवश्यक छ।
डेलिभरी हुँदा बच्चाको धेरै थुप्रै समस्याहरू आउन सक्छ, जस्तो बच्चाको घाँटीमा नालहरू बेरियो भने त्यो आफै सुर्की लाएर बच्चा सक्सेस नहुन सक्छ। त्यसपछि आमालाई डेलिभरी हुँदा धेरै टियर भयो भने सुचर गर्ने काम पनि हुँदैन होइन। अनि पिपिएचमा जान सक्छ, धेरै रगत बगेर आमाले थाहा नपाइकन यस्तै यो सुत्केरी भएको भनेर घर बसिरहेर आमाको ज्यानै जान सक्छ। अनि अरू अरू विभिन्न जोखिमका कुराहरू धेरै हुन्छ। त्यसैले गर्दा घरमा सुत्केरी हुन हामीले चाहिँ एकदमै रोक लगाएका छौँ। सकेसम्म गाउँघर क्लिनिक, हेल्थ पोस्टमा, आउटरिच क्लिनिक जहाँ जाँच गर्दा पनि प्राथमिकता चाहिँ हामीले हस्पिटल डेलिभरीलाई नै दिएका छौँ, घरमा सुत्केरी नहुनु भनेर भन्छौँ।
हुन त अब सुत्केरी चाहिँ अब घरमा पनि हुन्छ होइन, त्यो अब प्रायः हुन्छन्, कोही चाहिँ हुन्नन्, तर पनि घरमा भन्दा स्वास्थ्य संस्थामा भएको एकदमै राम्रो हुन्छ। किन भन्दा अब कति इन्फेक्सनहरू हुने उ हुन्छ होइन, कति उहरू चाहिँ पहिला पहिला अब होम डेलिभरी हुँदाखेरि कतिको अब मृत्यु भइराखेको छ। तर त्यहाँ गइसकेपछि अब हरेक कुराबाट सेफ हुन्छ, सुरक्षित हुन्छ, उसलाई चाहिँ विभिन्न रोग उहरू इन्फेक्सनबाट बचाउन सकिन्छ। अब यस्तो ब्लिडिङबाट हुन बचाइन्छ होइन। उसलाई हरेक कुरा अब पछि गएर अब युटेरस प्रोल्याप्स हुने सम्भावना हुन्छ, त्यहाँ गयो भने त्यो पनि पुरा ऊ हुन्छ, एकदम सुरक्षित तरिकाले डेलिभरी गराइन्छ। हरेक कुराबाट अब स्वास्थ्य शिक्षाहरू दिइन्छ, धेरै कुराहरू थाहा हुन्छ कि।
अब अन्तर्राष्ट्रिय न्युज। कोलम्बियामा फार्क विद्रोहीहरूसँग भएका शान्ति सम्झौताका प्रतिबद्धता पूर्ण परिमार्जन गर्ने बाचा गरेका अनुदारवादी नेता इभान ड्युक नयाँ राष्ट्रपति चुनिएका छन्। निर्वाचन अधिकारीहरूले उनले 50% भन्दा बढी मत प्राप्त गरेको जनाएका छन्। उनका प्रतिद्वन्द्वी पूर्व वामपन्थी छापामार गुस्ताभो पेट्रोले शान्ति सम्झौताको समर्थन गरेका थिए र उनले 41% भन्दा थोरै बढी मत ल्याएको बताइएको छ। यो चुनावी परिणामले फार्क विद्रोही र कोलम्बिया सरकारबीच भएको एउटा ऐतिहासिक र विवादास्पद शान्ति सम्झौताको भविष्यबारे प्रश्नहरू खडा गरिदिएको छ। अब खेल न्युज। नेपाल तेक्वान्दो संघ प्रदेश नम्बर 3 ले भक्तपुरमा आयोजना गरेको 3 नम्बर प्रदेश स्तरीय प्रथम तेक्वान्दो प्रतियोगिताका सम्बन्धमा लिएर विवाद उत्पन्न भएपछि प्रधान सेनापति राजेन्द्र छेत्रीसँग माफी मागेको छ। संघले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै प्रधान सेनापति छेत्रीको मर्यादामा आँच आउने गरी संघले कुनै पनि कार्यक्रम नगर्ने प्रतिबद्धता व्यक्त गर्दै माफी मागेको हो। भक्तपुरमा गएको शनिबार सम्पन्न प्रतियोगिताका प्रमुख अतिथि रहनुभएका प्रधान सेनापति छेत्रीको नाम र हस्ताक्षर नै नराखी प्रमाणपत्र वितरण गरिएको सन्दर्भमा विवाद उत्पन्न भएपछि संघका अध्यक्ष केशव पुरीले विज्ञप्ति जारी गर्दै माफी मागेका हुन्। अध्यक्ष पुरीले भने प्रधान सेनापतिको पदीय मर्यादामा आँच आउने र उहाँप्रति अनादर हुने गरी संघले कुनै काम गरेको छैन, आगामी दिनमा पनि गरिने छैन। कार्यक्रममा उहाँ ढिलो आउने तर प्रमाणपत्र छिटो दिनुपर्ने भएपछि प्रमाणपत्रमा उहाँको नाम नराखिएको हो, अनादर गरिएको होइन। आगामी दिनमा संघले कुनै पनि गल्ती नगर्ने प्रतिबद्धता व्यक्त गर्दै अध्यक्ष पुरीले भने कार्यक्रममा प्रधान सेनापति राजेन्द्र छेत्रीमा पर्न गएको असहजताप्रति संघले क्षमायाचना गर्छ। उहाँमा कुनै अपमान अनादर गरेको भन्ने कुरामा सत्यता छैन। यद्यपि उहाँप्रति परेको समस्याप्रति हामी माफी माग्दछौँ। खेलकुदको क्षेत्रमा प्रधान सेनापतिको सहयोग, हौसला र साथ सधैँ नै रहने अपेक्षा समेत गरिएको उनले बताए। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। पूर्वी नवलपरासीको कावासोती नगरपालिकाले सञ्चालन गरेको बारुण यन्त्रले आर्थिक वर्ष 2074-75मा 53वटा आगलागीका घटना नियन्त्रण गर्यो। आगामी दिनमा अझै प्रभावकारी सेवा दिनका लागि पहल भइरहेको नगरपालिकाको जानकारी। प्रदेश नम्बर 4 को प्रदेश सरकारले प्रादेशिक विश्वविद्यालय र प्राविधिक महाविद्यालयको सम्भाव्यताको अध्ययन सुरु गर्यो। सम्भाव्यताका बारेमा सोमबार कावासोतीमा अन्तर्क्रिया सम्पन्न। राष्ट्रिय सभाका सबै सदस्यहरूको गोला प्रथाद्वारा पदावधि निर्धारण गरियो। 19 जना सांसदको 2 वर्ष, 20 जनाको 4 वर्ष र बाँकी 20 जनाको 6 वर्ष कार्यकाल कायम। चीन भ्रमणमा विकासको एजेन्डाले प्राथमिकता पाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रेल सडक निर्माण र जलविद्युत आयोजना कार्यान्वयनमा चिनिया सहयोग जुटाउने बारेमा छलफल हुने जानकारी। र कोलम्बियाको नयाँ राष्ट्रपतिमा इभान ड्युक निर्वाचित। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेमदोज गाहा पनि बिदा हुन्छु। नमस्कार।